धार्मिक क्षेत्रहरूमा माछा मासु, रक्सी, मदिरा जस्ता कुराहरूलाई पूर्ण रूपले प्रतिबन्ध गर्नुपर्छ। पशुपतिनाथ, हामीले मुक्तिनाथ जस्ता धार्मिक क्षेत्रहरूमा पूर्ण रूपले मदिरा, मासुजन्य पदार्थहरूलाई प्रतिबन्ध गर्ने। तर हामीले व्यावसायिक रूपमा यसको विकास पनि गर्नुपर्छ। त्यसका लागि निश्चित ठाउँहरू तोकेर हामीले मदिराका लागि छुट्टै, मनोरञ्जनका लागि छुट्टै, र मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यावसायिकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ। त्यो कुरा उठाइदिए भए क्या फाइदा हुने थियो विपक्षले।
देशका युवाहरू लाखौं विदेश खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि आफ्नो भविष्यको लागि देश छोडिसकेका छन्। अब सीमित कलिला युवा आमा छोराछोरी मात्र बाँकी छ। देशको आर्थिक विकासको लागि पर्यटन भित्राउन, त्यो पनि ज्यादा खर्च गर्ने पर्यटन ल्याउनको लागि यौन व्यवसाय, यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। यो देश प्रकृतिको सुन्दर देश हो। यो देश जलस्रोतको विश्वको दोस्रो सबैभन्दा ठुलो देश हो। यो देश देवभूमि हो। यो देश माता सीता र भृकुटीको भूमि हो। यो देश देवी पूजनको भूमि हो। यो देश बुद्ध जन्मेको भूमि हो। यही दिनको लागि गणतन्त्र ल्याएको हो। यही दिनको लागि राजा फ्याँकेको हो। सभामुख महोदय, हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्। उहाँले यी गठबन्धन र लठबन्धनको भन्दा डबल भोटले जित्नु भएको थियो। यस्तो यो सदनमा मर्यादाहीन तरिकाले पेश हुनु गैर जिम्मेवारी हो। त्यो रेकर्डबाट मेटिनुपर्छ र ती सांसदलाई सचेत हुनको लागि सभामुखज्यूबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु। साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
धार्मिक क्षेत्रहरूमा माछा मासु, रक्सी, मदिरा जस्ता कुराहरूलाई पूर्ण रूपले प्रतिबन्ध गर्नुपर्छ। पशुपतिनाथ, हामीले मुक्तिनाथ जस्ता धार्मिक क्षेत्रहरूमा पूर्ण रूपले मदिरा, मासुजन्य पदार्थहरूलाई प्रतिबन्ध गर्ने। तर हामीले व्यावसायिक रूपमा यसको विकास पनि गर्नुपर्छ। त्यसका लागि निश्चित ठाउँहरू तोकेर हामीले मदिराका लागि छुट्टै, मनोरञ्जनका लागि छुट्टै, र मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यावसायिकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ। त्यो कुरा उठाइदिए भए क्या फाइदा हुने थियो विपक्षले।
देशका युवाहरू लाखौं विदेश खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि आफ्नो भविष्यको लागि देश छोडिसकेका छन्। अब सीमित कलिला युवा आमा छोराछोरी मात्र बाँकी छ। देशको आर्थिक विकासको लागि पर्यटन भित्राउन, त्यो पनि ज्यादा खर्च गर्ने पर्यटन ल्याउनको लागि यौन व्यवसाय, यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। यो देश प्रकृतिको सुन्दर देश हो। यो देश जलस्रोतको विश्वको दोस्रो सबैभन्दा ठुलो देश हो। यो देश देवभूमि हो। यो देश माता सीता र भृकुटीको भूमि हो। यो देश देवी पूजनको भूमि हो। यो देश बुद्ध जन्मेको भूमि हो। यही दिनको लागि गणतन्त्र ल्याएको हो। यही दिनको लागि राजा फ्याँकेको हो। सभामुख महोदय, हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्। उहाँले यी गठबन्धन र लठबन्धनको भन्दा डबल भोटले जित्नु भएको थियो। यस्तो यो सदनमा मर्यादाहीन तरिकाले पेश हुनु गैर जिम्मेवारी हो। त्यो रेकर्डबाट मेटिनुपर्छ र ती सांसदलाई सचेत हुनुको लागि सभामुखज्यूबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु। साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।